तिमीहरूलाई पर्जापट्टा दिउँ भने हामी टुरिज्म कोथाइ करबो, हामी व्यवसाय कोथाइ करबो भन्छन् मुख्यमन्त्रीले। जुन मुख्यमन्त्रीले दार्जिलिङको चौरस्तामा आएर पहाड हाँस्छे, हामी আপনারা সবাই হাসুন, আপনাদের মুখে হাসি দেখতে চাই भन्छन्, तपाईहरूको मुखमा हाँसी हेर्छु भन्छन्, पहाडवासी हाँसेको हेर्न चाहन्छु भन्छन्, तर प्रशासन पठाएर अधिकारको निम्ति आन्दोलन गर्दा गोली चलाउँछन्। कसरी हाँस्नु, कसरी हाँस्नु? मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिया छ भने जस्तै हाम्रो स्थिति छ दाजुभाइ दिदीबहिनीहरू हो। हामी भन्छौँ, हामी हाँसेको हेर्न चाहन्छौँ भने हाम्रो अधिकार देऊ। हामी हाँसेको, हामी खुसी भएको हेर्छौँ भने हामीलाई बङ्गालबाट छुट्याइदेऊ, हामीलाई अलग हाम्रो व्यवस्था गर। आजको यो माग होइन, हामीलाई अलग व्यवस्था गर हामी भन्दैछौँ। उनीहरूले सिलगढीसम्म आएर प्रेस कन्फरेन्स गरेर भन्दैछ, गोर्खाहरू चाहिँ नेपाली भाषीहरू नेपालबाट आएको हो। नेपालबाट 1950 को सन्धिपछि भारत भित्रेको शरणार्थी हो भन्दैछ। कलकत्तासँग मिल्ने साथीहरू चुपचाप छ। कलकत्तामा गएर शिर बेचेर आएका साथीहरू यसको खिलाफमा बोल्न डराउँछन्। तर हामीले स्पष्ट भनेका छौँ, एकातिर दिदीले भन्दैछन् पर्यटनको निम्ति मालिकलाई जमिन दिन्छु, मजदुरको पर्जापट्टा दिनु सक्दिन। एकपट्टि स्याल कराउँदैछ, अर्कोपट्टि कुखुरा हराउँदैछ। कसरी भन्दा छात्र युवा संगठनकोले सिलगढीमा प्रेस कन्फरेन्स गरेर भन्दैछ, नेपालीहरू नेपालबाट आएको शरणार्थी हो। दिदीले भन्दैछन् दार्जिलिङमा आएर मधेसमा जसरी शरणार्थीहरूलाई, बङ्गलादेशबाट आउने शरणार्थीलाई जसरी जग्गा जमिनको पर्जापट्टा दिइँदैछ, 5 डेसिमल जमिन दिएर उनीहरूलाई बसाइँदैछ, त्यस्तै व्यवस्था दार्जिलिङको मान्छेको पनि पट्टाको माग गराइदिन्छु भनेर भन्दैछ। दिदीलाई हाम्रो अनुरोध, दिदीलाई हाम्रो अनुरोध, काँडेतार छिरेर आउने शरणार्थीहरू र गोर्खाहरूलाई एउटै दाँजोमा राख्न पाउँदैनौ। एउटै होइन, हामी भूमिसँगै आएको हो, माटोसँगै आएकोलाई शरणार्थीको जमिनको व्यवस्था गरिदिन्छु भन्नु चाहिँ मैले अघि भनेको एकपट्टि स्याल गराउनु अर्कोपट्टि कुखुरा हराउनु जस्तै हो। त्यसले गर्दा सरकारको नियतमाथि शङ्का छ, सरकारको नियतमाथि शङ्का छ। साथीहरू हो, कलकत्ताको दोरी समाउनु, कलकत्ताको साडी समाउनु छोड्नुहोस्, छोड्नुहोस्, हुँदैन, उनीहरूसँग हुँदैन। हामीले भनेको छौँ केन्द्र सरकारले स्थायी राजनीतिक समाधान गर्छु भन्दैछ। अनि स्थायी राजनीतिक समाधान पनि केन्द्रले अलग राज्य बङ्गालदेखि अलग गर्नुपर्छ। यहाँ केही साथीहरूले बङ्गालभित्रको व्यवस्थाको कुरा गर्दैछन्। हामी सुनको पिँजरामा बस्नु चाहँदैनौँ, पिँजरा चाहे सुनकै होस्, हामी चाहँदैनौँ। पिँजराको सुगा भएर बस्नेवाला क्रामाक्पा छैन। हामी देख्छौँ, हामी सुन्दैछौँ, कतिपयले भन्दैछन् क्रामाक्पाले भाजपासँग गठबन्धन गरेर आफ्नो वामपन्था पनि बिक्री गर्यो। उनीहरूलाई के थाहा क्रामाक्पाले कति डरलाग्दो सेक्रिफाइस गरेको छ भनेर, कति डरलाग्दो बलिदान दिएको छ। हाम्रो बलिदानलाई उनीहरूले जस्तै कलकत्ता र दिल्लीसँग राजनैतिक भन्दा बेसी टेबल मुनिको साँठगाँठ गर्ने क्रामाक्पा होइन। क्रामाक्पाले आफ्नो सिद्धान्त, आफ्नो संविधानलाई सधैँ शिरमा राख्छ, तर त्यो सँगसँगै हाम्रो जातिको हक र हितलाई पनि हामी कहिले पनि मर्न दिँदैनौँ।
त्यही कारणले गर्दा हाम्रो नीति, आदर्श, सिद्धान्त नमिल्ने भाजपासँग हामीले गठबन्धन गर्यौं, किनभनेदेखि भाजपा केन्द्रको सरकारमा छ। उनीहरूले भन्दैछ गोर्खाहरूको निम्ति म चट्टान जस्तो भएर खडा हुन्छु, गोर्खाहरूको स्थायी राजनीतिक समाधान गर्छु भन्ने कमिटमेन्ट उनीहरूको छ भनेदेखि हामीले त्यो कमिटमेन्टलाई हेरेर बसिरहेका छौँ। बारम्बार पार्टीको तर्फबाट भारतको प्रधानमन्त्री, भारतको गृहमन्त्री, भाजपाका नेता जेपी नड्डा स्वयंलाई पत्रचार गरेर हामीले बताइरहेका छौँ। सांसदलाई बारम्बार दिल्लीको लोकसभामा अलग राज्यको क्लेमको कुरा उठाउन लगाइरहेका छौँ। त्यहाँसम्म नपुगेपछि कलकत्ताको विधानसभामा पनि हाम्रो विधायकलाई, खरसाङका विधायकलाई लगाएर त्यो कुरा बङ्गालको विधानसभामा पनि बोल्न क्रामाक्पाले लगाउन सक्षम भएको छ। यही हो हाम्रो राजनीति। हामी सडकमा पनि लड्छौँ, संसदमा पनि लड्छौँ, दुईपट्टि नै हाम्रो सङ्घर्ष चलिरहेको छ। थुप्रै समस्या छ। अहिले हामीलाई टुक्रा टुक्रा पार्ने षड्यन्त्र, क्रामाक्पा पनि टुक्र्याउने षड्यन्त्र भयो, सकिँदैन। नसोच्नु सरकार, नसोच्नु सरकार, चाहे जुनसुकै सरकार होस्, क्रामाक्पालाई टुक्र्याएर टुक्रिनेवाला छैन। हामी त दुबो जस्तो हौ, उखालेर फ्याँकिदेऊ भने पनि, जहाँ फ्याँक्छौ चट्टानमै फ्याँक्छौ भने पनि त्यहीँ हामी उम्रेका हुन्छौँ। हामी कहिले पनि मर्नेवाला छैनौँ। यो भ्रममा नपर्नु क्रामाक्पा तुरिन्छ भनेर। तर उनीहरू क्रामाक्पा तुर्न यसकारण आतुर छन्, इमान्दारिताको साथ अलग राज्यको माग उठाइरहेको छ। हामी सम्झौता गर्नेवाला छैनौँ। हामी भन्दैछौँ सम्झौताहीन सङ्घर्षको कुरा। आज क्रामाक्पा यदि गठबन्धनमा नहुँदो हो भनेदेखि के के भइसकेको हुन्थ्यो। हामी छौँ जनताको चौकीदार भएर खबरदारी गर्दै हामी बसिरहेका छौँ। जनता निर्धक्क हुनुहोस्, तर क्रामाक्पा बलियो हुनुपर्छ। क्रामाक्पा बलियो पार्नको निम्ति हामीले अर्को ग्रहबाट मान्छे ल्याएर हुँदैन। यहीँको जनताले, यहीँको दाजुभाइ दिदीबहिनीले क्रामाक्पालाई साथ दिनुपर्छ। हामी सङ्घर्ष गरिरहेका छौँ, सङ्घर्षमा आउनुहोस्। दुई दिनको हो हाँसी खुसी, केही साथीहरूले दिन्छन् भने दुई दिनको हो, धेरै दिनलाई उनीहरूले दिनेवाला छैनन्। हामीलाई जात जातमा विभाजन गर्यो, विभाजित भएनौँ। हामीलाई जातिमा विभाजन गर्यो, पार्टीमा विभाजन गर्यो। अहिले पहाडमा पार्टीहरू मात्रै 10-12वटा खुलिसक्यो। राजनीतिक दलहरूलाई, सशक्त राजनीतिक दलहरूलाई कमजोर बनाउने षड्यन्त्र गर्दैछ, तर उनीहरू सफल हुँदैनन्, उनीहरू सफल हुँदैनन्। अहिले देखिँदैछ अब क्षेत्र क्षेत्रलाई विभाजन गर्ने, कालेबुङलाई अलग गर्ने कुरा षड्यन्त्र चल्दैछ। कालेबुङलाई दार्जिलिङबाट छुट्याउने षड्यन्त्र गर्दैछ पञ्चायतको नाममा। हामी भन्दैछौँ पञ्चायत चुनाव हुनुपर्छ, त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्छ यहाँनिर, तर एक्जिस्टिङ व्यवस्थाभित्र होइन। अहिले पहाडमा भएको 112वटा ग्राम पञ्चायत, जुन ग्राम पञ्चायतहरूमा एक्जिक्युटिभ एसिस्टेन्ट छैन, सबैमा सेक्रेटरी छैन, कर्मचारीहरू छैन, पञ्चायत ग्राम पञ्चायत कार्यालयहरू एनआरजीएस को काम बाहेक अरू केही काम छैन। यो व्यवस्था होइन। त्रिस्तरीय पञ्चायत हुनुपर्छ, चुनाव हुनुपर्छ। 112वटा ग्राम पञ्चायतलाई बाइफर्केट गर्नुपर्छ, ट्राइफर्केट गर्नुपर्छ, त्यसलाई 160वटा बनाउनुपर्छ। पहाडमा भएको 8वटा ब्लकलाई डिभाइड गर्नुपर्छ, अहिले 9वटा बनाएको छ, डिभाइड गर्नुपर्छ, 24वटा बनाउनुपर्छ। दार्जिलिङ जिल्ला परिषद, कालेबुङ जिल्ला परिषद सबै एउटा व्यवस्थामा आउनुपर्छ। कालेबुङलाई अलग्गै कलकत्ताले हेर्ने, दार्जिलिङलाई अलग्गै जिटिएले हेर्ने, यस्तो विभाजनकारी नीति हामी कदाचित मान्नेवाला छैनौँ, कदाचित मान्नेवाला छैनौँ।
आज जुन व्यवस्था, देशको व्यवस्था छ, यो व्यवस्थाले हामीलाई न्याय दिएको हुनुपर्छ। हामी 24 सम्म नै, 2024 सम्म नै गठबन्धनमा छौँ, चलिरहेछौँ, तर काम पुरा भएको छैन। काम पुरा नभई हामी छोड्नेवाला छैनौँ। तपाईँहरूलाई थाहा छ, पहाडमा जुन प्रकारको व्यवस्था चल्दैछ, जीटीएको व्यवस्था सँगसँगै अरू शिक्षक नियुक्ति हेर्नुहोस्, हुन सकेको छैन। हिजो अस्ति एउटा प्राइमेरी टिचरको नियुक्तिको निम्ति इन्टरभ्यू भयो, टेटको परीक्षा भयो, रिजल्ट निस्किनु सकेको छैन। हजारौं बेकारी छन्, 600-650वटा भ्याकेन्ट पोस्टहरू छ। पञ्चायतहरूमा थुप्रै भ्याकेन्ट पोस्ट छ, त्यहाँ केही गर्नु सकेको छैन व्यवस्थाले, सरकारले। यो नर्मल प्रोसेसभित्र हुनुपर्ने कामहरू नभएर जुन क्राइसिस तयार गर्दैछ, सङ्कट तयार गर्दैछ, यो सङ्कटले नै हामीलाई बताउँदैछ यो सरकारले हामीलाई दिनेवाला केही छैन। त्यसले गर्दा हामीलाई अब खुद्रा खुद्री होइन, हामीलाई खुद्रा खुद्री होइन, हामीलाई हाम्रो अलग एउटा व्यवस्था दिनुपर्छ भन्ने माग हो। आज हेर्नुहोस्, सिभिक भोलिन्टियरका साथीहरू, भाइहरू, बहिनीहरू 9,000 रुपियाँमा आफ्नो गुजारा चलाइरहेछन्। प्यारा टिचरलाई हेर्नुहोस्, 10,000 रुपियाँ स्यालेरी दिन्छ, आधा पेट। त्यही प्राइमेरी टिचर 40-50 हजार तलब पाउँछ, त्यही प्यारा टिचरले 10,000 पाउँछ। त्यही पुलिस, स्थायी पुलिसले 50,000 भन्दा बेसी वेतन पाउँछ, तर सिभिक भोलिन्टियरले 9,000मा ड्युटी गर्नु परिरहेको छ। यस्ता चरम अव्यवस्था सरकारले चलाइरहेको छ। त्यसले गर्दा हामी चाहन्छौँ हामी आफ्नै प्रकारले हाम्रो सरकार, हाम्रो व्यवस्था हामीले चलाएका हुन्छौँ। दाजुभाइ दिदीबहिनीहरू, मभन्दा पछि वक्ताहरू थुप्रै छन्, त्यसले गर्दा तपाईँहरूको समय धेरै लिन चाहन्न। हामीले तपाईँलाई एउटै सन्देश दिन चाहन्छौँ, तपाईँहरूले हामीलाई विश्वास गर्नुहुन्छ, हामीलाई थाहा छ क्रामाक्पा एउटा इमान्दार पार्टी हो, क्रामाक्पाको मात्र विश्वास छ भन्ने धेरैले भन्छन्, तर अब हामीलाई विश्वासले पुग्दैन। क्रामाक्पाको कुरा केन्द्र सरकारले सुन्नुपर्छ, क्रामाक्पाको कुरा राज्यले सुन्नुपर्छ भनेदेखि क्रामाक्पा बलियो भएको हुनुपर्छ। क्रामाक्पालाई तपाईँहरूले बलियो बनाउनुपर्छ, तब मात्रै हाम्रो नेता आरबी राईको कुरा पनि दिल्लीमा बिक्छ, हाम्रो कुरा, हाम्रो जेबी राई सरको कुरा पनि दिल्लीमा बिक्री हुन्छ। हात पार्टीको बलियो बनाउनु पर्छ। यस्ता धेरै दलहरू जसका नेताहरूले दिल्ली र कलकत्तामा गएर सम्झौता गरे, ती नेताहरूलाई तपाईँले धेरैचोटि साथ दिनुभयो। अब क्रामाक्पालाई, यो लाल झण्डालाई तपाईँहरूले पुनः एकपल्ट तपाईँहरूले यसलाई साथ दिनुपर्छ। अनि हाम्रो मुद्दा 24 भन्दा पहिला नै हामीले फत्ते गराएर छोड्नुपर्छ। यही तपाईँलाई आह्वान गर्न चाहन्छु। आजको दिनमा जुन प्रकारले हामीलाई धेरै वर्षपछि प्रशासनले यसरी यो जनसभा गर्ने, जुलुस गर्ने अनुमति प्रदान गरे, म उनीहरूलाई पार्टीको प्रवक्ताको हैसियतमा धन्यवाद दिन चाहन्छु। क्रामाक्पाले संविधानभित्रको कुरा गर्छ। हामी शान्तिपूर्ण, गणतान्त्रिक अनि गैर साम्प्रदायिक रूपमा हाम्रो आन्दोलनलाई, हाम्रो अभियानलाई अघि लिएर जानेछौँ। हामी कुनै प्रकारको विशृङ्खलता, कुनै अशान्तिमा हामी विश्वास गर्दैनौँ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू हो, पहाडमा अहिले जनताको थुप्रै अप्सन छ, थुप्रै पार्टी खोलिँदैछ, तर कुन पार्टी कहाँबाट खोलिँदैछ, कुन नेतालाई कसले चलाउँदैछ, को कसको भरमा चल्दैछ, त्यो हेर्नुहोस्। क्रामाक्पा बैशाखीमा बाँचेको पार्टी होइन। अहिले धेरैले केहीले भन्छन् क्रामाक्पा बीजेपीको गठबन्धनमा छ। हो, हामी बीजेपीको गठबन्धनमा केवल अलग राज्यको निम्ति छौँ, हाम्रो गोर्खाको स्थायी राजनीतिक समाधानको निम्ति छौँ। तर बीजेपीको, भारत सरकारको मूल्य वृद्धि सम्बन्धी नीति, ट्रेड युनियन सम्बन्धी नीति, अर्थव्यवस्था, विदेश नीति जस्ता थुप्रै थुप्रै नीतिहरूमा हाम्रो विचार मिल्दैन। यद्यपि विचार नमिले पनि हामी त्यसलाई जातीय हितमा, हाम्रो अलग राज्यको निम्ति अहिले नै हामीले त्यो पार्टीको, त्यो समूहको विरोध गर्नु हो भनेदेखि हाम्रो गोर्खाको निदान कसले गर्छ? आज भारत सरकारमा, केन्द्र सरकारमा भारतीय जनता पार्टीको सरकार छ। यही सरकारको कार्यकालमा उनीहरूको मेनिफेस्टोमा नै हाम्रो समस्याको समाधान गर्ने कुरा उल्लेख गरिएको छ भनेदेखि त्यतिन्जेल हामी उनीहरूलाई पर्खेर बसिरहेका हुन्छौँ। यसको मतलब हामी केही गर्दैनौँ, चुपचाप लागेर पर्खिबस्छौँ होइन, लगातार कामापाले दबाउ दिने काम गरिरहेको छ। आउनुहोस्, तपाईँ हामी जम्मै जम्मै नै यो लाल झण्डाको छत्र छायामा लामबद्ध हौँ, हाम्रो सङ्घर्षलाई सफल पारौँ। यही कुरा तपाईँहरू समक्ष राख्दै मेरो वक्तव्य शेष गर्छु।